धन्यवाद कार्यक्रम सञ्चालक वासुदेव भाइ। मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाको 37औं स्थापना दिवसका सभाध्यक्ष र यो प्रान्तीय क्षेत्रको पनि अध्यक्ष हाम्रा कुलवीरज्यू, सभाध्यक्ष कुलवीरज्यू र यस कार्यक्रमलाई सम्बोधन गर्नको निम्ति केन्द्र सभाबाट उपस्थित हुनुभएका हाम्रा सर्वोच्च सभाका र साथै केन्द्रका सहसचिव सानबहादुर मेचेज्यू र यस कार्यक्रमलाई विशिष्ट अतिथिको रूपमा सिट आसन गरिरहनुभएका देव माग्रेहानज्यू र मंगोल नेसनल अर्गनाइजेसन केन्द्र सभाका महिला तथा पुरुष सबै अतिथि गणहरू र यस कार्यक्रममा उपस्थित उपलब्ध हाम्रा यस प्रदेशका र बाह्य प्रदेशका जिल्ला भित्रका संयोजक तथा सभाध्यक्षजीहरू र आयोजक टिम पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित सबै सुरक्षाकर्मी, सबै सुन्ने जान्ने र मङ्गोललाई स्वीकारेर आउनुभएका सम्पूर्ण कलाकर्मी तथा सम्पूर्ण किनारका देश प्रेमी, मङ्गोल प्रेमी, गैर मङ्गोल साथीहरूमा यहाँहरूप्रति म सर्वप्रथम त क्रान्तिकारी अभिवादन, जय मङ्गोल भन्न चाहन्छु। जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनले आज 36औं वर्ष पुरा गरेर आजको दिनदेखि 37औं वर्षमा लागिसकेको छ। जति बेला डाक्टर गोपाल गुरुङलाई यति बेला हामीले सम्झिराख्नुपर्ने हुन्छ र डाक्टर गोपाल गुरुङलाई पहिले हामीले धेरै सम्झिसकेका छौँ। तपाईँहरूको शिर सबैले जमिनतर्फ अथवा यस धरती अथवा यस पृथ्वीतर्फ झुकाएर हामीले अभिवादनको मनन गरिसकेका छौँ। र फेरि पनि म यो शहीद स्टेजमा उभिँदै गर्दा र मैले पुनः फेरि यो धरतीमा रहेका ज्ञात अज्ञात शहीदहरूलाई हाम्रा 467 वर्षदेखि यताका सम्पूर्ण जेनजीसम्मको शहीदहरूलाई सम्झन चाहन्छु। तपाईँहरू पनि मनन गर्नुहोस्। धन्यवाद। यहाँहरू आज देशभित्र रहेको अत्यन्तै जर्जर पीडाभित्र छटपटिनु भएको महसुस तपाईँहरूको मन मस्तिष्कमा पनि होला, मसँग पनि छ। र विशेष गरेर मैले डाक्टर गोपाल गुरुङको कुरा गर्दै जाँदा मैले यो विश्वमा अथवा यो एसियामा जन्मिनुभएका चङ्गेज खाँलाई पनि सम्झिन्छु। मैले यो देशमा जन्मिनुभएका संसारका शान्तिदूत सीताबुद्ध हाम्रै सामुमा हुनुहुन्छ, सीताबुद्धलाई सम्झिन्छु। मैले सम्झिँदै गर्दा मेरो जीवन व्यवहारको साथसाथै नेपालको चाहिँ गणतन्त्रसँग जोडिएको र हामीले अहिलेसम्म विश्वास नगरेर अगाडि बढाइरहेको मार्क्स र लेनिन माओपछि जन्मिने डाक्टर गोपाल गुरुङ र माओलाई पनि सम्झिन्छु। र विशेष गरेर अहिलेसम्म लोकतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयतासम्मको कुरा आइपुग्दा हाम्रो मनन कुराहरू डाक्टर गोपाल गुरुङले सम्झेका कुराहरू यो भूमि शान्तिको भूमि भनेर चाहिँ सम्झिन्छौँ। र विशेष गरेर जति बेला 30 अगस्त 1988 अथवा 2045 साल भाद्र 14 गतेका दिन जति बेला डाक्टर गोपाल गुरुङलाई राष्ट्रद्रोही र साम्प्रदायिक मुद्दाले जेलभित्र राखेको थियो र त्यो जेलभित्र रहँदै गर्दा डाक्टर गोपाल गुरुङले यो देशमा खेल्नुभएको भूमिकाप्रति यहाँका नारकीय सत्ताधारी शासकहरूले त्यति बेलाका पञ्चायती निरङ्कुश व्यवस्थाले डाक्टर गोपाल गुरुङलाई 3 वर्षको निम्ति मुद्दा लगाएर कोचेको थियो। त्यति बेलै डाक्टर गोपाल गुरुङज्यूले यो देशमा म जति बेला पनि मारेर मरिन सक्छु भन्ने हिसाबले पहिले नै दस्ता तयार गर्नुभएको थियो र त्यो दस्ताको अझै आधार बनाएर डाक्टर गोपाल गुरुङलाई थुनेको थियो। र त्यही डाक्टर गोपाल गुरुङले उहाँ डाक्टर गोपाल गुरुङज्यूले हामीलाई अझै निरन्तरता रूपमा अथवा यो देशमा बचाइराख्नको निम्ति एउटा सिद्धान्तको साथ एउटा नीति दर्शन अथवा एउटा गाइड गर्ने विधान तयार गर्नुभएको थियो। र त्यो विधान भनेको अहिलेको हामीसँग भइरहेको मङ्गोलियस अर्गनाइजेसन जुन जन्माउनु भएको, जेलभित्र जन्माउनु भएको दिन थियो, त्यो दिनमा उहाँले परिकल्पना धेरै गर्नुभयो, चङ्गेज खाँको बाटो सोच्नुभयो, सीता बुद्धको बाटो सोच्नुभयो र डाक्टर गोपाल गुरुङले माओको बाटो पनि सोच्नुभयो। नेपालमा यी दुईटा बाटोलाई फरक ढङ्गले हेरेर डाक्टर गोपाल गुरुङले एउटा मात्र बाटो सीता बुद्धको बाटोलाई अप्नाउनु भयो, जहाँ भातृत्व समानता स्वतन्त्रको निम्ति अप्नाउनु भयो। र अहिले हामी लोकतन्त्र धार्मिक सङ्घीयताको अहिलेको युग र अहिलेको समयमा यो समय सापेक्ष परिस्थिति अनुसारको बाटोमा हामी लागिरहेका छौँ। र विज्ञान र प्रविधिको युगमा आजको युग भनेको विज्ञान र यान्त्रिकरणको युग हो, आजको युग भनेको सूचना सञ्चारको युग हो। त्यो युगलाई त्यति बेलाको युगलाई र अहिलेको युगलाई फरक ढङ्गबाट हेर्दै त्यहाँ चङ्गेज खाँ र सीता बुद्धको युगमा आजभन्दा करिब 2550 वर्ष अगाडिको सीता बुद्धको दर्शन नै ठिक छ, त्यति बेला पनि ठिक थियो र अहिले पनि ठिक छ भन्ने मनन गरेर हिंसात्मक तरिकाबाट अगाडि बढ्न हुँदैन अथवा आर्म रिइभोल्युसन थ्योरी अथवा त्यति बेलाको सशस्त्र विद्रोह अथवा सेना परिचालनद्वारा त्यो गतिविधि बढाउन हुन्न। अहिलेको युग भनेको आर्म इभोल्युसन थ्योरी छोडेर रिइभोल्युसन थ्योरी अथवा शान्तिको बाटोलाई मात्र अँगालेर अथवा डाक्टर गोपाल गुरुङजीले शान्तिको पिरियडबाट अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले रातो रङमा खुकुरी र निलो रङमा पाँचकोटको तारा अङ्कित झन्डालाई जेलभित्र तयार गर्नुभएको थियो। र जबसम्म हामी हर पल समय शान्तिको बाटोबाट अगाडि बढ्नेछौँ, कथन कदाचित वीर गोर्खालीहरूलाई सम्हाल्न नसकेको खण्डमा अथवा हामीलाई निकै दमन भएको खण्डमा यो हाम्रो खुकुरी, हाम्रो तारा अङ्कित झन्डामा भित्र रहेको खुकुरी घोप्टिन पनि सक्छ भन्ने खालका कुरासम्म उठिरहेको थियो र उठ्छ पनि कतै। तर हामी हर पल हर पल हाम्रो माटो हाम्रो देशमा अथवा संसारभरिको चाहिँ मङ्गोलहरूलाई बुझाउनको निम्ति शान्तिपूर्ण बाटो नै अगाडि बढिराखेको अवस्था छ। आज 37औं वर्ष हाम्रो लागि छोटो अथवा लामो जसरी बुझौँ हाम्रो लागि अझै टाइम छ, हामी आत्तिनु हुँदैन। जसरी भारतमा 1614मा अङ्ग्रेज आर्यहरू भारतमा प्रवेश गरेका थिए, 1857को झाँसीको रानीबाट सुरु गरेको आन्दोलन 1947 आउँदासम्म 90 वर्ष त्यहाँ सङ्घर्ष गर्नु परेको थियो। तर पनि त्यहाँ अझै भारतीय मूल निवासीहरू अथवा भारतीयहरू पनि मुक्त भएको छैन। नेपालमा त 467 वर्ष मात्रै भयो। त्यस कारणले हामी नआत्तिउँ, हामीले हाम्रो आन्दोलन अथवा हाम्रो सङ्घर्षलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाइराखेका छौँ। र म को हुँ अथवा यो भन्ने मान्छे कस्तो खालको मान्छे होला भन्नुहुन्छ भने मेरो जीवन व्यवहार निरन्तर रूपमा आन्दोलन र सङ्घर्षमा बितेको मान्छे म हुँ। 3 वर्ष हत्कडी लाएर द्वन्द्वकालको समयमा सुतेको मान्छे हुँ र म 3-3 वर्ष श्रम सङ्गठनमा अथवा श्रममा जोडिएर निरन्तर रूपमा लोकमार्ग, अहिलेको लोकमार्ग निरन्तर रूपमा जानी नजानी प्राविधिक काम गरेको मान्छे मै हुँ र निरन्तर रूपमा यहाँका डाक्टर गोपाल गुरुङको नीति दर्शन र मङ्गोललाई नभेट्दासम्मको निम्ति म निरन्तर रूपमा यो माटोको निम्ति खटिरहेको मान्छे हो। मैले यहाँका हजारौँ जमिनहरू, हजारौँ रोपनी अथवा हजारौँ जमिनहरूको चाहिँ मैले किल्ला गाना हिँडेका थिएँ। यहाँका मेरो साथीहरू भनेको थारू, यहाँका मेरो साथीहरू भनेको मगर, यहाँका साथीहरू भनेको गुरुङ, नेवार, सबै साथीहरू यहाँका उत्पीडनमा परेको अहिले व्याख्या गरिनु हुँदैन दलित भनेर, तर अहिले दलित भनिरहेको छ र त्यो दलितभित्र पर्ने नेपालका कामी दबाई साथीहरू मेरो साथी हो र मैले त्यति बेलादेखि अहिलेसम्म सङ्घर्ष गरेर मैले बिउजाउने प्रयास गरिरहेको छु। एउटा मात्र यो बङ्गालाचुली अथवा घोराई दुईवटा स्थानीय निकायमध्ये मेरो निरन्तर बसाइ बङ्गालाचुली र घोराइमै नै छ। म अहिले यहाँको समय सापेक्ष परिस्थिति अनुसार राज्यले मागेको अथवा राज्यमाथि खेलवाड गर्दै गर्दाखेरि 3-3 चोटि यो देशमा खरानी पार्ने जमर्को गरिरहेको छ र यो भनेको निकै ठुलो षड्यन्त्र छ। यो भित्र अन्तर्राष्ट्रिय जगतको खेलसँग जोडाएर हाम्रा निर्बुझुवा अथवा नबुझ्ने मान्छेहरूमाथि त्यो एक किसिमको जन्जिरले अझै बाँधिरहेको छ। यो जन्जिरबाट हामी भोटको माध्यमबाट हामीले भोटलाई परिवर्तन गर्न यति बेलाको चाहिँ आह्वान मङ्गोल नेसनल अर्गनाइजेसन छ। हामी पार्टी परिवर्तनको नाममा एउटा खाल्टाबाट निक्लिएर अर्को खाल्टामा जाग्ने होइन। हामीले आफ्नो सत्यता कुरा के हो, म के भन्छु भने चाहे पश्चिम नेपालका साथी होस्, चाहे पूर्व नेपालका साथीहरू हुन्, चाहे दक्षिण उत्तर जुनसुकै देशका साथी हुन् अथवा यो देशको विशेष गरेर हामी यो देशको चाहिँ भूमिपुत्र मूलवासी मङ्गोल हौँ। मूलवासी मङ्गोलले मङ्गोल भन्न सक्नुपर्छ। जबसम्म मूलवासीले मङ्गोल भन्न सक्दैन तबसम्म हामी हजार पार्टी बदले पनि, हजार पार्टीको चाहिँ कार्यकर्ता बनेर घुम्ने पनि आफ्नो अस्तित्व प्राप्त गर्न सकिँदैन। हामीले जबसम्म चाहिँ जनजाति आदिवासी भन्ने कुरालाई त्यसको पछाडि लागेर अथवा हिजो शूद्र मताली भन्ने कुरामा पछि लागेर अहिले मक्ख परेर चास्नीमा जबसम्म डुब्छौँ र हामी पनि अरूलाई भ्रष्टाचारी भन्दै गर्दा हामी पनि एक चुक्ता मासुको पछाडि लागेर अगाडि बढ्छौँ भने कुनै पनि हालतमा हाम्रो परिवर्तन हुन सक्दैन। हामी दासताको जन्जिरभित्र घेरेर रहिराखेको नै हुनेछौँ। जबसम्म दासताको जन्जिर तोड्नको निम्ति तपाईँहरूले तमाम पूर्व मेची, पश्चिम महाकाल, उत्तर दक्षिण जुनसुकै क्षेत्रमा रहनुभएका नेपाली सचेत र सजग नागरिकहरूले तुरुन्तै भोट बदल्न सक्नुपर्छ। यो युग भनेको सूचना सञ्चारको युग हो। एक क्षणमा 2 दिनले देशलाई सफा पारेको थियो। आजको आवश्यकता भनेको भोट परिवर्तनको आवश्यकता हो। Gen Z, Gen Z, Gen Z, Gen X, Gen Y, Gen Z, Gen Beta, Gen Beta सबैको चाहिँ क्लस्टर छ। हिजो अथवा आज जुनसुकै देशमा पनि सेना अथवा युवा भनेको एउटा एक किसिमको सेना हो। युवा भनेको एक किसिमको परिवर्तनको बाघ हो। युवामा त्यो ऊर्जा हुन जरुरी छ कि गुट ग्याङ र पछौडी सोच भएको विज्ञान र प्रविधिक युगलाई पनि ढाक्ने छल्ने, स्वर्ग र नर्कको कुरा गर्ने, धर्म संस्कार संस्कृतिको नाममा विकृति गर्ने, साझा खाने के हो थाहा छैन, भोलि खाने के हो थाहा छैन, धर्म संस्कार संस्कृतिको नाममा स्वर्ग र नर्क देखाएर पछाडि लगाउने त्यो जमातको पछाडिमा हामी लाग्न हुँदैन। हिजो पनि सीता बुद्धले स्वर्ग र नर्कको विश्वास छैन, स्वर्ग र नर्कको कुरा गर्दैन, अनेश्वरवादी थिए। आज पनि डाक्टर गोपाल गुरुङले आज करिब 2600 वर्ष, करिब करिब 2550-2600 वर्ष सीता बुद्धको साथमा डाक्टर गोपाल गुरुङले यो भण्डाफोर गरिसक्नु भएको छ। सदा सदाको निम्ति डाक्टर गोपाल गुरुङलाई हामीले युग युग सम्झिन सक्छौँ। लोकतन्त्र, धर्मिक सङ्घीयता भन्दा दायाँ बायाँ गरेर नेपालका नेपाली जनताहरूले कहिले पनि तपाईँको मूत्र हग्न अथवा खानासम्म पनि नपाउने स्थिति हुन्छ र हुनेछ। र हाम्रो लडाइँ भनेको निरन्तर रूपमा चलिरहेको छ। हामी परिवर्तनको वाहक हौँ, परिवर्तनको निम्ति अगाडि बढ्ने मङ्गोल नेसनल अर्गनाइजेसन हो। मङ्गोल नेसनल अर्गनाइजेसन महाविश्वविद्यालय हो। संसारभरिको मङ्गोल बिउजिँदैछ र मङ्गोल मात्र बिउजिँदैन, यहाँका सम्पूर्ण नेसनल अथवा इन्टरनेसनलका भएका दुई समुदाय बाहेक अरू मान्छेहरू पनि बिउजिनुपर्छ र ब्रिक्स र बीआरआई बिचको चाहिँ लडाइँ चाहिँ छ अथवा G7 बिचको चाहिँ लडाइँ हो। संसार दुई ध्रुवमा किताबन्दी भएर अगाडि बढ्दैछ। G7, MCC र ब्रिक्स बीआरआई, हामी ब्रिक्स र बीआरआई पक्षको मान्छे हो। म यो दावा गर्छु, म मेरो कमिटीको तर्फबाट यो जवाब दिन तयार छु। तपाईँहरू पनि ब्रिक्स र बीआरआईको पक्षमा हो भन्न सक्नुपर्छ अथवा तपाईँ हाम्रो सन्देश ब्रिक्स बीआरआईको पक्षमा त हामी चाइनाको पक्षको मान्छे हो भनेर गर्वका साथ भनौँ। हामी यो देश बनाउनु निम्ति हाम्रो नजिकको उदेनी, टाढाको आरण हामीलाई चाहिँदैन, हामीलाई नजिकै उदेनी चाहिन्छ, हामीलाई टाढाको आरण चाहिँदैन भन्ने सङ्कल्पका साथ अगाडि बढौँ, अगाडि बढ्नुपर्छ। र हाम्रो यहाँको सुरक्षा, यहाँको माटो त्यसैले मात्र गर्न सक्छ। जबसम्म हामीले यो कुरा बुझ्दैनौँ तबसम्म हामी यहाँ विकास निर्माणको कुरा धेरै ठुला ठुला, धेरै राम्रा नराम्रा कुरा गरेर यहाँ जनतालाई झुक्काएर अगाडि बढ्न सकिने स्थिति छैन। त्यही जिल्लाकै कुरा गर्दा म यो दाङ जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रभित्र बस्ने बसोबासको नागरिक भएको हिसाबले र अहिलेको तत्कालीन सुशीला कार्कीको नेतृत्वमा हुने जुन अहिलेको चाहिँ चुनावको निम्ति म आउँदैछु, मैले भनेर भन्दैछु र मैले यो जिम्मा पाएको छु र म मेरो ठाउँबाट प्रतिबद्धताका साथ भन्छु कि यो देश निर्माण गर्नको साथसाथै मैले आफ्नो भूगोलमा रहेको, चाहे उत्तरको कुरा होस्, चाहे दक्षिणको कुरा होस्, चाहे पूर्व पश्चिमको कुरा होस्, म मेरो साथीसँग, म मेरो अथवा यहाँका माटोसँग हुनुपर्ने गर्नुपर्ने काम कर्तव्यहरू, यहाँका बाटोघाटोका कुराहरू विकास गर्छु। यहाँ मैले एयरपोर्ट बनाउँछु, मैले नारायणपुर अथवा मैले नेपालगञ्जलाई बलक हानेर, बुटोललाई बलक हानेर मैले व्याख्या गरिराखेको छैन। मैले यहाँ भएको देखिराखेको, भोगिराखेको रात दिनका कुराहरू, यहाँका हस्पिटलसँग कुराहरू, हस्पिटलका कुराहरू, दिन दहाडै मान्छेहरू मरिराखेको छ, मान्छेलाई सम्हाल्न सकिरहेका छैन। यहाँ ठुला ठुला घटनाहरू हुन्छन्, त्यसलाई सम्हाल्न सकिरहेका छैन। यहाँ अपराधै अपराध छैन। यहाँका बाटोघाटोदेखि लिएर साँगुर र न्याउरा, प्लटिङ र साँडा खुम्चेका सोचले आज यहाँ देशका साथसाथै यो जिल्लाभित्रको यो क्षेत्रमा पनि कुरूप बन्दै गइरहेको छ र हामी यो कुरूपबाट मुक्त छिटो गराउनको निम्ति पनि हामी यो फिल्डमा हामी आउनै पर्छ, बाहिर निकाल्नै पर्छ। तपाईँहरूले हामीलाई साथ दिनै पर्छ। अहिले जति 2 नम्बर निर्वाचन क्षेत्रको मान्छे सोचे जस्तो यहाँ उपलब्ध नभए पनि सुन्नेहरूले 2 दिनमा चाहिँ मिडिया अथवा सूचना सञ्चारका माध्यमबाट सारा ध्वस्त भएको थियो भने आज यो माध्यमबाट अमरताई अथवा यो पृथ्वीको एउटा चाहिँ निरन्तर रूपमा चाहिँ कष्ट भोगिराखेको मान्छेलाई अमर दाई अथवा सन्तोष भनेर चिनिने मान्छेलाई सहयोग गर्न किन तपाईँ साथीहरू कन्जुसाइ गर्नुहुन्छ? जबसम्म तपाईँहरूले मलाई सहयोग गर्नुहुन्न भने तमाम मसँग चाहिँ खटिएका हिजोदेखि निरन्तर रूपमा लागिरहेका साथीहरू तपाईँ सदाको निम्ति पशु जस्तो नरकीय जीवन नै बिताइराख्नुहुन्छ भन्ने कुरा पूर्ण रूपमा मलाई थाहा छ। तपाईँहरूले मात्रै साहस गर्नुहोस्, आँट गर्नुहोस्, आँट गरेर मात्रै तपाईँहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ साथीहरू तमाम घाइते हुनुहुन्छ, तमाम शहीद परिवार हुनुहुन्छ, तमाम कुल्चेर बसिराख्नु भएको छ र तमाम साथीहरू विदेशमा गएर कुल्चिसक्नु भएको छ। हाम्रो देशमा यति बेला हजारौँजना, लाखौँजनाहरू, दुई चारजना मात्रै होइन, लाखौँजनाहरू दिनदिनै हामी रोइरहेका छौँ। एयरपोर्टबाट पठाउँछौँ, एयरपोर्टमा सयौँजनाको सङ्ख्यामा कहिले लास आइरहेको छ, हामी रोइरहेका छौँ। हाम्रो देश भनेको जाँटेको जडीबुटी, जाँटेको उर्वरा भूमि छ, जाँटेको खानी छ। त्यो खानी हुँदाहुँदै पनि हामी किन परिचालन गर्न सकेका छैनौँ? यो देशमा चाहिँ सोच र गलत मान्छेहरूले एक किसिमको चाहिँ घुम्दै फिर्दै आएको आगन्तुक 20% आर्य साथीहरूको हातमा निरन्तर सत्ता भएकै कारणले गर्दा यस्तो भएको हो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको हातबाट हामी सत्ता खोज्नको निम्ति हामीले निरन्तर रूपमा चाहिँ आज एक दुई गरेर हजारौँजना मान्छे चाहिँ जन्मिसकेका छौँ, जन्माइसकेका छौँ। हिजो डाक्टर गोपाल एक्लै हुनुहुन्थ्यो, एक्लै थुनेको थियो भने तपाईँ हामी को गएर जेलमा गएर बसेका छौँ? कसै पनि बसेका छैनौँ। आवश्यक पर्छ भने शान्तिको वातावरणबाट हामी थुनिन तयार पनि हुनुपर्छ, जेल खोचिन तयार पनि हुनुपर्छ। र मैले अन्तमा के भन्न चाहन्छु भने 2 नम्बर निर्वाचन क्षेत्रमा उम्मेदवार म आफू स्वयं अम्मर बुढामगर र मैले यहाँहरूलाई अनुरोध गर्छु कि धेरैभन्दा धेरै भोट हालेर तपाईँहरूको आशा भरोसा र विश्वासको साथ मैले अगाडि बढाउँछु र विशेष गरेर मलाई भोट हाल्नुहोस् र तपाईँहरूको साथमा म छु, मेरो साथमा तपाईँहरू जन्मिनुहोस् भन्ने आह्वान गर्दै सम्पूर्ण यस प्रदेश स्तरीय हाम्रो 37औं स्थापना दिवस कार्यक्रममा आइपुग्नुभएका सम्पूर्ण सबै साथीहरूलाई भन्दै म यही कुरा मात्र राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय मङ्गल, अभिवादन।